नमस्ते, म सुभाष गेवाली। हामी यति बेला निरु आचार्य नवरश्मिको फेसबुक लाइभ र सुभाष गेवालीको युट्युब च्यानल सहयात्री क्रिएसन मार्फत एकसाथ प्रसारणमा जोडिएका छौँ। हामी केही समयको बिचको अन्तरालमा सम्भव भएसम्म नियमित रूपमा नभई केही समयको अन्तरालपछि प्रत्यक्ष प्रसारणमा जोडिने क्रममा आज शनिबारको दिन हामी तपाईँहरू सामु प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। पछिल्ला केही राजनीतिक गतिविधिमा आफ्ना मनमा लागेका कुरा सँगसँगै सम्भव भयो भने केही साहित्यिक प्रस्तुतिहरू तपाईँहरू सामु प्रस्तुत गर्ने चाहना राखेर उपस्थित भएका छौँ। तपाईँहरूका पनि केही समसामयिक विषयमा आफ्ना कुराहरू छन् अथवा तपाईँहरूका केही साहित्यिक अथवा अन्य विषयवस्तुमा केही कुराकानीहरू छन् भने हामीलाई जानकारी गराउनुहोला। हामी तपाईँहरूसँग सँगै सहयात्रा गर्दै अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्दछौँ र विभिन्न व्यक्तित्वहरूले केही समय प्रत्यक्ष प्रसारणमा नजोडिँदा राख्नुभएका चासोको विषयमा पनि हामी तपाईँहरूको कुराहरू सम्बोधन गर्नेछौँ। कोभिड-19 लकडाउनले पारेको त्यो खालको प्रभाव, प्रत्यक्ष प्रभावको बेलामा हामी नियमित रूपमा दैनिक रूपमै प्रत्यक्ष प्रसारणमा जोडियौँ, तर त्यस पछाडि आफ्नो केही व्यस्तताको कारणले गर्दाखेरि दैनिक रूपमा नभए पनि हामी केही समयको अन्तरालमा प्रत्यक्ष प्रसारणमा जोडिने गरेका छौँ। र सँगै तपाईँहरू सहयात्री क्रिएसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीले राखेका नयाँ नयाँ भिडियोहरूसँग जोडिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। र हामीसँग सँगै सुधा आचार्य जोडिनु भएको छ। बिनाजु नमस्कार भन्नुभएको छ। नमस्ते तपाईँलाई। हामीसँग यति बेला विभिन्न व्यक्तित्वहरू प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ। हामी उहाँहरूले गरेका कमेन्ट लगायतका विभिन्न कुराहरू हामी गर्नेछौँ। ठाकुरदेव शर्मा जोडी आउनुभएको छ, भान्जाश्री भन्नुभएको छ, निर्मला अर्याल जोडिनु भएको छ हामीसँग। र पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रमहरू दिनानुदिन तातिराखेका छन्। एउटा घटनाक्रम सिलाउन नपाउँदै अर्का कुराहरू नयाँ नयाँ कुराहरू आइरहेका छन्। हामी सबै ठाउँ राम्रो होस्, सबैजना मिलेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो अपेक्षा हो। तर हाम्रो अपेक्षा मात्रै हो, सबै ठाउँ सुनवाई नहुन पनि सक्छन्। हामी भनिरहेका छौँ, हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै ढिक्कामा भएर अगाडि बढ्दा देशले दुई तिहाईको सरकार पायो र सरकारले राम्रो काम गर्छ भन्ने बेलामा 3 वर्षको अन्तरमा फेरि पार्टीभित्रै अन्तर्विरोध भएर अहिले नेकपा एमाले र नेकपा माओवादी पुरानै अवस्थामा फर्किएका छन्। र पनि फेरि पूर्व एमाले भित्रका केही लडाकुहरू हामीले पछिल्लो समय छरपष्ट देख्न सक्छौँ। अब यो बिन्दु धेरै लामो समयसम्म नजाओस् र मिलन बिन्दुमा अगाडि बढोस्, हामी त्यो अपेक्षा गरेका छौँ। सँगै सोनिया भूषाल नमस्कार दाजु भन्नुभएको छ। कता हुनुहुन्छ, के छ, तपाईँहरू पक्कै पनि आज सुखद शनिबार बिताउनु भयो भन्ने हामी अपेक्षा गरेका छौँ। सँगै निर्मला अर्याल, सही समय हो है सुभाष बाबु, कुरा सुन्न निकै मनपर्छ मलाई त भन्नुभएको छ। हो, हामी पनि आखिर अन्य कुराहरू त केही गर्न सक्दैनौँ, कम्तीमा पनि कुरा गरेर भए पनि राम्रा कुराहरू समाजमा सम्प्रेषण गर्न सकौँ र यसले केही न केही मात्रामा भए पनि सकारात्मक सन्देश दिन सकोस्, हामी यो अपेक्षा गरेका हौँ। त्यसैले गर्दाखेरि पछिल्लो समय युवाहरू एक खालको आत्मनिर्भर बन्ने अथवा देशमै रहने र थाई सरकारले केही न केही युवाहरूको लागि सम्बोधन गर्छ, अब सामान्य रोजगारीकै लागि नेपाल छोडेर बाहिर जाने अवस्था सिर्जना नहोस् भन्ने खालको आशा थियो। त्यो आशा कतै बिचमै मडारिने हो कि भन्ने खालको चिन्ता पनि स्वभावतः छन्। सँगै हामीसँग गुल्मी जिल्लाबाट वरिष्ठ साहित्यकार एवं समाजसेवी बद्रीप्रसाद घिमिरे जोडिनु भएको छ। धन्यवाद भन्नुभएको छ। धन्यवाद अङ्कल। सम्भव हुन्छ भने तपाईँको केही साहित्यिक प्रस्तुति पठाउनुहोला, हामी वाचन गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। ती खालका कुराकानीहरू पनि स्वाभाविक रूपमा रहे र पछिल्लो समय हामी शालिग्राम अधिकारी समाचार वाचन राम्रो छ, अझै निखारता आओस् भन्नुभएको छ। धन्यवाद। त्यसै गरी सबिना खनाल जोडिनु भएको छ।
आदरणीय दाजु विमल गेवाली जोडिनु भएको छ, विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ। हामी कहिलेकाहीँ तपाईँहरूसँग यसरी प्रत्यक्ष प्रसारणमा जोडिँदा पनि सँगै भएको आवाज गर्न पाउँछौँ। भौतिक हिसाबले सबैजनासँग नियमित रूपमा भेट्न नसके पनि यो प्रत्यक्ष प्रसारणमा जोडिएर तपाईँहरूसँग दोहोरो कुराकानी हुँदाखेरि पनि आफूलाई तपाईँहरूसँग सँगै भएको अनुभूति हुन्छ। त्यसैले एकदमै धेरै खुसी लाग्छ र त केही समयको अन्तरालमा तपाईँहरूसँग सँगै म जोडिराखेको हुन्छु। सँगै हामी जोडिनुहोस् जिल्लासँग अर्घाखाँची लगायतका विभिन्न सामाजिक कार्यहरूमा पनि सम्भव भएसम्म सहजीकरण गरौँ, सहकार्य गर्दै अगाडि बढौँ भन्ने खालको कुराकानीहरू स्वाभाविक छ। तर बिचमा कोभिड-19ले पारेको प्रभावको कारणले गर्दा हामी भौतिक रूपमा जमघट हुने अवस्था छैन। सँगै चिदिका काठमाडौँ सम्पर्क समाजले पनि विभिन्न कार्यक्रमहरू गर्ने योजना बनाउँदै थियौँ, तर पछिल्लो घटनाक्रम परिस्थितिहरूले हामीलाई असहज बनाएको छ। आज कोभिड-19 को प्रत्यक्ष प्रभाव पारेको पनि करिब करिब एक वर्ष भइसक्यो। यी एक वर्षको बिचमा कति धेरै अप्ठ्यारा व्यवधानहरू आए, तर हामीले कति छिट्टै समय एक वर्ष पुगेको हो भन्ने जस्तो अनुभूति हुन्छ। ती खालको समय बिताउँदाखेरि मान्छेहरूलाई घरभित्रै थुनिँदाखेरि एक दिन दुई दिन पनि वर्षौँ जस्तो लाग्थ्यो, तर आज अलिकति सहज हुने बित्तिकै हामी एक वर्ष बिताएको पत्तो पाइरहेका छैनौँ। हो, अझै पनि फेरि पछिल्लो समय नेपालको छिमेकी राष्ट्र भारतमा कुनै कुनै प्रान्तहरूमा लकडाउन भइरहेको भन्ने खालको कुराकानीहरू छन् र सँगै विभिन्न नेपालीहरू आफ्नो रोजीरोटीको लागि अथवा रोजगारीको लागि भारत जानुभएको र अहिले पछिल्लो दोस्रो चरणको लकडाउनले गर्दाखेरि पनि उहाँहरूको दैनिक जीवनमा अप्ठ्यारो परेर फेरि नेपाल फर्किनु भएको भन्ने खालको हामीलाई जानकारीहरू प्राप्त छन्। अब ती त्यस्ता युवाहरू सहज हुने बित्तिकै छिमेकी राष्ट्र भारत जाने अथवा वैदेशिक रोजगारीको लागि तेस्रो मुलुक जाने भन्दा पनि आफ्नै देशमा दीर्घकालीन हिसाबले केही गर्ने सोच बनाउनु भयो भने अझै राम्रो हुने थियो। त्यसले तपाईँहरूलाई, हामीलाई, समाजलाई र राष्ट्रलाई पक्कै फाइदा पुर्याउनेछ, हामी यो अपेक्षा गरेका छौँ। सँगै नारायण आचार्य पनि जोडिनु भएको छ हामीसँग। हामी निरु आचार्य नवरश्मिको फेसबुक लाइभ र सुभाष गेवालीको युट्युब च्यानल सहयात्री क्रिएसन मार्फत एकसाथ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। तपाईँहरूलाई हामीले भनिरहेका छौँ र छोटो समयमा करिब एक वर्षको अन्तरमा हामीलाई अत्याधिक रूपमा सब्सक्राइब गरेर साथ दिनुभएको छ र केही कारणले अहिलेसम्म पनि सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। सुभाष गेवाली भनेर सर्च गर्दाखेरि अथवा सहयात्री क्रिएसन भनेर सर्च गर्दा युट्युब च्यानलमा तपाईँहरू देख्नुहुनेछ। हामी युट्युब च्यानल अथवा विभिन्न सामाजिक सञ्जाल अनलाइन मार्फत पनि तपाईँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। हाम्रा लेख, हाम्रा कविता, साहित्यिक प्रस्तुतिहरू लगायतका विभिन्न प्रस्तुतिहरू हामी विभिन्न माध्यमहरूबाट लिएर तपाईँहरूसँग सँगसँगै अगाडि बढिरहेको हामीलाई अनुभूति छ। हामी साहित्यिक क्षेत्रमा पनि सम्भव भएसम्मका कलमहरू चलाउने प्रयास गरिरहेका हुन्छौँ र तपाईँहरूलाई विभिन्न समयमा आफ्ना गजलहरू प्रस्तुत गरिरहेको अवस्था पनि हो र सम्भव भयो भने हामी अहिले पनि केही गजलहरू तपाईँहरू सामु वाचन गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी हामीसँग श्रीधर गौतम जोडिनु भएको छ। विभिन्न व्यक्तित्वहरू हामीसँग अहिले प्रत्यक्ष प्रसारणमा जोडिएर हामीलाई हेरिरहनु भएको छ। हामी तपाईँहरूप्रति विशेष नमन र साहित्यिक अभिवादन टक्राउन चाहन्छौँ। हामी समाजमा एकअर्काबीच लडाइँ झगडा भिड्ने खालका कुराकानी भन्दा पनि हामी समाजमा मिलेर बस्नु आजको आवश्यकता छ। हामी सबैभन्दा माथि मानवीयता छौँ, त्यसपछि मात्रै हाम्रो जात हुनसक्छ, हिन्दू, बुद्ध, क्रिस्चियन जात हुनसक्छ। त्यसपछि हामी पुरुष र महिला भनेर छुट्टिन सक्छौँ अथवा हामी पहाडी, मधेसी, तराई अथवा हिमाली भनेर छुट्टिन सक्छौँ। सबैभन्दा ठुलो हामी मानवीयता हो। त्यसपछि बल्ल हाम्रो राष्ट्र जोडिन सक्छ, त्यसपछिका आफ्ना पहिचानका कुराहरू जोडिन सक्छन्। त्यसैले हामी सबैभन्दा पहिला मानवीयतालाई ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने सबैजनासँग हाम्रो सम्बन्धहरू स्वाभाविक रूपमा सहज बन्नेछन्। त्यसैले हामी कसैलाई पनि आरोप प्रत्यारोप नगरिकन आफूसँग भएका केही कमी कमजोरीहरू छन् भने सच्याउँदै अगाडि बढ्यौँ भने पक्कै पनि समाज सुधारमा, एक खुड्किला भए पनि सहज हुनेछ, हामी यो अपेक्षा गरेका छौँ। र म तपाईँहरूलाई केही समय अगाडि मैले सामाजिक सञ्जालमा देखेको र भेटेको एउटा घटना पनि सुनाउन चाहन्छु। एकजना महिला आफ्नो गर्भावस्थामा हुँदाखेरि डाक्टरकोमा पुगेको र बच्चाको स्वास्थ्य स्थिति कस्तो छ भनेर बुझ्नको लागि अस्पताल गएको बेलामा डाक्टरले उहाँको गर्भावस्था चेक गरिसकेपछि सबै नर्मल भएको, तर उहाँको घाँटीमा केही चोट लागेको कारणले गर्दा डाक्टरले सोध्नुभयो, तपाईँको घाँटीमा के समस्या भएको हो भन्दा उहाँले पहिला बताउन चाहनु भएन, केही अप्ठ्यारो मान्नुभयो। तर डाक्टरले उहाँलाई एकदमै धेरै अनुरोध गरिसकेपछि उहाँले सबै कुराहरू खुलाउने क्रममा मेरो श्रीमान बेलुका समयमा कामबाट फर्किने बेलामा मदिरापान गरेर आउनुहुन्छ र मलाई एक वा दुई बहाना बनाउँदै गालीगलौज गर्ने अथवा हातपात गर्ने, कुटपिट गर्ने गर्नुहुन्छ। त्यसैले यस्तो भएको हो, म श्रीमानका नराम्रा कुराहरूलाई पनि बाहिर ल्याउन चाहन्न, भोलि उहाँले थाहा पाउनुभयो भने अझै मलाई नराम्रो हुन्छ भन्ने खालका कुराकानीहरू गरिसकेपछि अनि डाक्टरले उहाँलाई व्यक्तिगत हिसाबले आग्रह गर्दै म एउटा हजुरको श्रीमानलाई चिठी लेखिदिन्छु, तपाईँले त्यो चिठी लिएर गएर श्रीमानलाई दिनुहोस् भन्दाखेरि श्रीमतीले पहिला अप्ठ्यारो मान्नुभयो। पछि डाक्टरले सबै चिजहरू उहाँलाई सम्झाइ बुझाइ गरिसकेपछि त्यो चिठी लिएर गएर श्रीमतीले श्रीमानलाई दिनुभयो। श्रीमानले त्यो चिठी पढ्नासाथ च्यातेर आगोमा फ्याँकिदिनु भयो। अनि श्रीमतीले अझै बढी डर लाग्यो, चिठी हेर्ने बित्तिकै फ्याँकिसकेपछि यसमा कति नराम्रो कुरा पो लेखेको छ कि भन्ने भयो। त्यसपछि अर्को दिन जब श्रीमान कामबाट फर्किनुहुन्छ अनि श्रीमानले श्रीमतीलाई सोध्नुहुन्छ, तिमीलाई गाह्रो भएको होला दिनभर एक्लै बस्दाखेरि, तिम्रो पेटमा बच्चा छ, गाह्रो हुन्छ, तिमी बस, म खाना बनाउँछु, काम गर्छु भनिसकेपछि श्रीमतीलाई एकदमै धेरै अप्ठ्यारो लाग्यो। आउँदाखेरि कामबाट फर्किँदाखेरि मदिरापान गरेर आउने, श्रीमतीमाथि हातपात गर्ने मानिस आज यसो गरिराख्नु भएको छ, किन यस्तो भयो भन्ने कुरा अप्ठ्यारो मानिरहनु भयो। त्यसै गरी अर्को दिन पनि श्रीमान कामबाट फर्किने बित्तिकै के कति कपडा धुन छन्, कपडा भिजाउँ, म धुन्छु, त्यसपछि खाना बनाउँला भनेको सुनेपछि साँच्चीकै त्यो महिलालाई अप्ठ्यारो लाग्यो र अर्कोचोटि डाक्टरकोमा चेक गर्न जाँदाखेरि भन्नुभयो, हजुरले के चिठी लेखिदिनु भएको थियो र मेरो श्रीमानले मलाई सदैव यसरी चाहिँ सहयोग गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भन्दा डाक्टरले भनेको थियो, म तपाईँको तर्फबाट होइन, तपाईँको पेटमा भएको बच्चाको तर्फबाट एउटा चिठी लेखेको थिएँ, जसमा यसरी लेखिएको थियो, प्रिय बुवा, म आमाको काखमा खेलिराखेको छु, मलाई थाहा छ तपाईँ आमाको आसपास नजिकै हुनुहुन्छ, तैपनि मलाई बेलुका बेलुका कसैले मेरो आमालाई थिचोरे जस्तो, कसैले च्यापे जस्तो हुँदाखेरि मलाई घाँटी च्यापे जस्तो फिल हुन्छ। तपाईँ सँगसँगै हुँदाहुँदै मेरो आमालाई कसले यसरी अप्ठ्यारोमा पार्न खोज्यो मलाई त्यो थाहा छैन, तर त्यो खालको अनुभूति भइरहेको छ। बरु तपाईँ कामबाट फर्किँदा अलि राति भएको छ भने कृपया समयमै फर्किनुहोला, म तपाईँलाई छिटोभन्दा छिटो प्रत्यक्ष रूपमा भेट्न चाहन्छु, उहीँ तपाईँको छोरा पेटमा भएको बच्चा भनेर उसले त्यो चिठी लेखेको रहेछ। त्यो कुराले इम्प्रेस पारिसकेपछि बुवाले आफ्ना गतिविधिहरू, दैनिकी गतिविधिहरू चेन्ज गरेर आफ्नो पारिवारिक सम्बन्धलाई सुधार्नु भएको थियो। त्यसैले हामीले समाज परिवर्तनको लागि, परिवारमा सोच बदल्नको लागि, राष्ट्र बदल्नको लागि चर्का चर्का भाषणहरू गर्छौँ, ठुल्ठुला कुराहरू गर्छौँ। त्यसले हामीलाई एकैछिनलाई आत्मसन्तुष्टि दिए भने खासमा भन्ने हो भने खास ठुलो फरक पर्दैन। त्यसैले हामी साँच्चीकै परिवार, समाज, राष्ट्र बदल्ने हो भने ससाना कुराहरूबाट सुरुवात गरौँ। पक्कै पनि ससाना कुराहरूबाट सुरुवात गऱ्यौँ भने आज आफू सुध्रिन्छौँ, भोलि परिवार सुध्रिन्छ, पर्सि समाज सुध्रिन्छ, त्यसपछि हामी देश सुधार्न सक्छौँ र अन्तर्राष्ट्रिय स्तर सुधार्न सक्छौँ। त्यसैले हामी एकैचोटि माथि जान नखोजौँ। भर्याङ चढ्दा पनि हामीलाई थाहा छ, एक एक तला गर्दै अगाडि बढ्यौँ भने पक्कै ठाउँमा पुग्न सकिन्छ। तर जम्प गरियो भने कहिलेकाहीँ छिटो पुगिएला, तर हामीसँग लड्ने अथवा हामीसँग जोखिम रहने उत्तिकै अवस्था रहन्छ। त्यसैले गर्दाखेरि हामी अत्यधिक रूपमा सोच विचार गरेर बरु केही समय ढिला होला। हामी देखिरहेका हुन्छौँ विभिन्न सवारी चालकहरूमा पनि छिटो गई भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भनेको जस्तै। त्यसैले गर्दाखेरि हामीले छिटो गर्ने नाममा काम बिगार्नु भएन र ठुलो काम गर्ने कुरामा ससाना कुराहरूलाई मिस गर्नु भएन। हामी त्यो कुराहरू तपाईँहरू सामु सेयर गरेका छौँ। त्यसै गरी हामीसँग रूपन्देही जिल्लाबाट पशुपति अर्याल पनि जोडिनु भएको छ। हामीसँग विभिन्न व्यक्तित्वहरू फेसबुक लाइभमा र युट्युब च्यानलको प्रत्यक्ष प्रसारणमा जोडिएर हामीलाई साथ दिइरहनु भएको छ। यसै गरी तपाईँहरूको साथ सल्लाह आगामी दिनमा पनि हामी अपेक्षा गरिरहनेछौँ। पक्कै पनि तपाईँहरूले हामीलाई त्यो खालको आशीर्वाद प्रदान गरिरहनुहुनेछ। सँगै हामी तपाईँहरूसँग एक दुईवटा गजलहरू प्रस्तुत गरेर आजको यो बसाइ बिट मार्ने प्रयास गर्नेछौँ। सबैजना खाना खाइसकेर हामीसँग जोडिनु भएको छ होला। यदि खाना खाइसक्नु भएको छैन भने पनि कृपया खाना खानुहोला। सँगै पशुपति अर्यालले समाज परिवर्तनको लागि समयको उत्कृष्ट सदुपयोग राम्रो छ भन्नुभएको छ। धन्यवाद। हामी बिचमा एउटा सामान्य भेटघाटको क्रममा पनि त्यो खालको कुराकानी निस्किएको थियो। हट्टाचेबल इभेन्ट वेल डन भन्नुभएको छ विमल गेवाली, धन्यवाद दाजु। हामी मर्निङ वाक निस्किन्छौँ, पसिना कढाउँछौँ, दौडिन्छौँ, उफ्रिन्छौँ, विभिन्न गतिविधिहरू गरेर आफ्नो शरीरलाई स्फूर्ति गर्छौँ। तर हामी हिँड्ने दैनिक हिँड्ने बाटोमा खाल्टो छ भने हामी स्थानीय निकायलाई, सरकारलाई अथवा अन्य व्यक्तिहरूलाई गाली गर्छौँ। त्यहाँ गएर हामी दुईजना मिलेर त्यो खाल्टो पुर्ने प्रयास गर्दैनौँ। यदि त्यो खाल्टो पुर्दाखेरि पनि त हामीलाई शारीरिक रूपमा एक्सर्साइज स्वाभाविक हुन्छ। त्यसरी पनि हामीले काम गर्न सक्छौँ। त्यसैले सबैभन्दा पहिला हामी जिम्मेवार नागरिक बनाऊँ र हाम्रो आँखा सबै ठुलो चिजमा भन्दा पनि सानो चिजमा लगाउँ। हामी त्यो कामना तपाईँहरू सामु गरिराखेका छौँ र भन्नुहोला जति सजिलो छ भन्न, गर्न गाह्रो छ, तर हामी गाह्रो छ भनेर पछाडि हट्न नै सक्दैनौँ। सकारात्मक सोचका साथ अगाडि बढौँ। हामी सबैजनालाई अनुरोध गर्न चाहन्छौँ। स्वभावत हिसाबले हामी गाउँबाट सहरमा बसे पनि आफू जन्मेको गाउँ र आफू जन्मेको ठाउँ स्वभावत रूपमा माया स्वाभाविक लाग्छ। त्यसैले हामी ग्रामीण परिवेशको एउटा गजल प्रस्तुत गर्न चाहन्छौँ। हामीसँग रविन्द्र महर्जन जोडिनु भएको छ, राधिका गेवाली जोडिनु भएको छ। सबैजनालाई यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। जङ्गल गई गाई बाख्रा, जङ्गल गई घाँस दाउरा काट्दै गरे होलान्, जङ्गल गई घाँस दाउरा काट्दै गरे होलान्, गाई बाख्रा चराउँदै माया सार्दै गरे होलान्। काफल पाक्यो काफल पाक्यो भन्दै चरी कराउँदा, काफल पाक्यो काफल पाक्यो भन्दै चरी कराउँदा, काँचै छ कि पाक्यो भन्दै चाख्दै गरे होलान्, काँचै छ कि पाक्यो भनी चाख्दै गरे होलान्। घाँस दाउरा वन पाखा गाउँ बेसी गर्दा गर्दै, घाँस दाउरा वन पाखा गाउँ बेसी गर्दा गर्दै, पोहोर किन्या गुन्यु चोली फाड्दै गरे होलान्, काँचै छ कि पाक्यो भनी चाख्दै गरे होलान्। पात बजाउँदै सुसेलेर वारिपारी बोलाउँदै, पात बजाउँदै सुसेलेर वारिपारी बोलाउँदै, भिरमौरीको मह भेटाई चाट्दै गरे होलान्, जङ्गल गई घाँस दाउरा काट्दै गरे होलान्, गाई बाख्रा चराउँदै माया सार्दै गरे होलान्। हामीसँग नारायणी उपाध्याय, गणेश गौतम लगायतका विभिन्न व्यक्तित्वहरू जोडिनु भएको छ। हामी अर्को गजल पनि प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। थाहै नपाई तिम्रो चित्त दुखाएँ कि मैले, थाहै नपाई तिम्रो चित्त दुखाएँ कि मैले, भन्नै पर्ने कुरा पनि लुकाएँ कि मैले, जानी जानी गल्ती मैले गर्या जस्तो लाग्या छैन, जानी जानी गल्ती मैले गर्या जस्तो लाग्या छैन, हिँड्दा हिँड्दै कसैसँग नजर जुदाएँ कि मैले, थाहै नपाई तिम्रो चित्त दुखाएँ कि मैले, भन्नै पर्ने कुरा पनि लुकाएँ कि मैले। तिमी बाहेक कसैसँग नजिक पनि भएको छैन, तिमी बाहेक कसैसँग नजिक पनि भएको छैन, कुनै कारण तिम्रो ज्यान सुकाएँ कि मैले, हिँड्दा।